हेलो हजुर नमस्कार। सो तपाईँको हजुर, तपाईँको शुभ नाम?
नमस्कार हजुर। म टेक रसाइली, मेरो घर चाहिँ बागलुङ।
अनि कतारमा आउनुभएको कति भयो?
मेरो कतारको बसाइ 21 वर्ष भयो।
अनि कतारमा चाहिँ पहिले के काम गर्नुहुन्थ्यो अनि अहिले के गर्दै हुनुहुन्छ?
म पहिला चाहिँ यस्तो डेकोरेसन काममा आएको थियो, अनि अहिले चाहिँ ड्राइभिङ छु।
हजुर।
अहिले चाहिँ लिमुजिन चलाइरहेको छु, चेन्ज गरेर कम्पनीहरू ट्रान्सफर गरेर अहिले लिमुजिन आफ्नो काम गरिरहेको छु।
अनि त्यो पहिला सुरुको काम चाहिँ कति वर्ष
म लगभग 6-7 वर्ष बढी गरियो, लगभग 7-8 वर्ष भयो।
गर्नुभयो? गर्नुभयो त्यसपछि?
त्यसपछि कम्पनीहरू चेन्ज गर्दा गर्दै मैले लगभग 12, 16 भनेपछि म 15सम्म नै त्यस्तो काम गरेँ। तर कम्पनीबाट निस्केपछि कम्पनी आफ्नै व्यवसायहरू गर्दै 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 आइयो। आएपछि अलिअलि व्यवसायहरू लस भए भएको कारणले गर्दा फेरि लिएर आफ्नो लिमुजिनतिर ड्राइभिङ।
व्यवसाय भन्यो भन्नु अब हजुरले के पेसा गर्नुहुन्थ्यो?
मेरो यस्तो कन्स्ट्रक्सन डेकोरेसनको कम्पनी हजुर काम चल्थ्यो, ठेक्कापत्ता गर्ने। मेरो कपिलले चाहिँ आफ्नो कम्पनी खोल्दै थियो। अब त्यो गर्दाखेरि अलि पार्टनर थियो, पार्टनरले डुबायो। मेरो लगभग समथिङ कतारी रियाल 2.5 लाख जति डुबेको छ।
भनेपछि अहिले ड्राइभर पेसामा लिमुजिनमा हुनुहुन्छ।
हजुर, अहिले चाहिँ लिमुजिनमा छु।
अनि यो चलाउनु भएको चाहिँ कति
अहिले यो चलाएको 5 वर्ष भयो।
भयो? राम्रै छ भनौँ।
हजुर, 5-6 वर्ष भयो, अब राम्रै छ। तर अहिले चाहिँ जो यो कतारमा 1 साल भयो, एकदमै
गाह्रो।
गाह्रो भइरहेछ सबै, मलाई मात्रै होइन, यसो हरेक व्यवसाय गर्ने व्यवसायहरू र तपाईँको यस्ता ट्याक्सीहरू चलाउने, लिमुजिनहरू चलाउनेहरूलाई पनि गाह्रो भइरहेछ। कस्टमर छैन, बिजनेस व्यवसाय छैन। त्यो
यो चाहिँ के को कारणले यस्तो भयो?
यो कारणवश भन्दा नि यो अब कोरोना, यो कोरोनाले गर्दा भन्दा यस्तो भएको।
कोरोनाले पनि प्रभाव परेको।
विश्वमै अहिले आर्थिक मन्दी गिरावट भनेपछि कोरोनाकै ऊ भनिदिउँ होइन, सबै मेन चपेटा कोरोनाको कोरोना हो।
मेन चपेटा चाहिँ
अब त्यसपछि यहाँ वर्ल्ड कप भयो, वर्ल्ड कप कतारमा वर्ल्ड कप भए पनि अब यहाँको चाहिँ आर्थिकले चाहिँ अलिकति गडबड त हुन्छ, तर पनि स्पोर्ट्सले जो अगाडि त लगेको छ यहाँ कतारलाई, तर पनि सबैभन्दा कोरोनाले नै
कोरोनाले प्रभाव पारेको देखिन्छ।
एकदमै।
अनि फुटबलले स्पोर्टले पनि अलिकति प्रभाव पारेको हो कि भन्ने मैले पनि महसुस गरेको छु, किनभने यो पैसा पठाउने जम्मा पहिला 18 रियल थियो, अहिले भर्खरै बढेर तपाईँको 23 रियल, एक महिना जति भयो होला सायद।
हजुर, यो पैसा बढाएको छ, तर यो पैसा बढ्नुमा यहाँ कतारको मात्रै होइन, विश्वव्यापी हो नै हो।
पैसा विश्वव्यापी
तर कतारले मात्रै बढाएको होइन, यो हुन्छ यो एक्सचेन्ज रेटहरू र यो भनेको अब सबै देशमा लागु हुने हो।
विश्वव्यापी नै एक्सचेन्ज। हजुर
र अहिले फेरि मान्छेले के भन्छ भन्दा अब धेरै पैसा पठाउन नदिने,
हजुर,
सबै त्यो आर्थिकै हो, आर्थिकै कुरा मुख्य रूपमा हो।
केही कुरा हुन्छ।
सबै यहाँ मात्रै होइन भन्छु म त, सबै ठाउँ त्यस्तो होला। अहिले यहाँ चाहिँ यही सबै कुरा आर्थिक गिरावट छ कि मन्दी छ, त्यही भएको कारणले।
केही कारण। अनि हजुरलाई नेपाल कि यहाँ कतार चाहिँ कस्तो लाग्यो?
बसाइमा अब आफ्नो ठाउँ आफ्नै ठाउँ हुन्छ, जन्मभूमि भनेको आफ्नो जन्मभूमि नै प्यारो लाग्छ सबैलाई। हामी किनकि यो बाध्यताले नै एउटा किसिमले रहरले होइन, यहाँ विदेशीको बाध्यताले हो। हामी निम्न वर्गको मान्छे,
रोजगारको सिलसिलामा नेपालमा अब त्यही हो, राजनीतिकरण भनौँ होइन,
एकदमै अब छैन। नेपालको राजनीतिक उसले गर्दा भन्दा पनि हामीलाई चाहिँ एउटा वातावरण छैन,
यहाँ त अब सरकारले पनि नगरिदिएको हो।
वातावरणै छैन। कस्तो हुन्छ भने
कल कारखानाहरू अब चाहिएको मात्रामा अब नभएको, भएको जति बन्द भएको होइन, कोरोनाका
यो यस्तो हो, द्वन्द्वकालले बन्द गरायो। बन्द गराएपछि त्यसपछि राजनीतिक द्वन्द्वहरू मचिन थाले। गणतन्त्र आए पनि त्यो तछार र मछार भयो, कसैलाई पनि चेतना भएन कि हामीले चाहिँ यो बन्द भएको कल कारखाना खोल्नु पर्छ भनेर चाहिँ भएन। पहिला बन्दुकको भरमा चाहिँ देशमा गणतन्त्र ल्याउँछौँ भनेर लागे, ल्याए पनि गणतन्त्र आयो, तर आए पनि
सर्वसाधारण जनतालाई पनि अब सास्ती नै।
झन् उनीहरू आफूमा आफै राजा भयो कि, त्यही भएर कसैले काम गर्न सकेनन्।
आफ्नो ठाउँमा पुग्यो। हजुर हजुर।
त्यही भएर नि अब देशलाई चाहिँ उत्पादन कसरी गर्ने भन्ने कुरामा सोचेनन् मन्त्रीहरू। मन्त्रीहरूले कृषिको उत्पादनहरूको लागि कुरो गर्ने हो भने गमलामा धान रोप्न थाले। धान रोप्ने योग्य खेती किसान चाहिँ मा चाहिँ मल बिउ जिउ अब पुऱ्याउन सकेनन्, रासायनिकहरू दिन सकेनन्।
सबै खाँडेर अर्काहरूलाई। हजुर
त्यही भएको कारण।
हजुर। अनि कतारको बसाइ धेरै भएछ, कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ?
म कतारमा सर्वप्रथम त अब आफ्नो गृह जिल्ला बागलुङ सेवा समाजको उपाध्यक्ष छु अहिले।
हजुर
र अरू चाहिँ नेपाल मगर सङ्घ शाखा कतारको महासदस्य हो।
हजुर
त्यस्तै गरेर पहिला एनसिसी थियो यहाँ कतारमा। एनसिसी भन्नाले तपाईँको नेपाली कला केन्द्र हो। नेपाली कला केन्द्रको चाहिँ म कोषाध्यक्ष थिएँ।
हजुर
त्यसै गरेर हरेक सङ्घ संस्थामा चाहिँ अब एनआरएनहरूको पनि अब सदस्यता छु। अब भनेपछि म त्यस दोहामा धेरै सङ्घ संस्थाहरूमा चाहिँ आबद्धित भएर काम गरिन्छ।
हजुर हजुर। अनि तपाईँहरूको यो गिरिया जिल्ला बागलुङ सेवा समाजले चाहिँ कस्तो कस्तो कामहरू गर्नुभएको
हाम्रो जिल्ला संस्था भनेको एउटा तपाईँको समाजसेवी हो।
छ?
अब सेवा समाज भनेर चाहिँ चिनिन्छ। अब यहाँ चाहिँ कतारको हिसाबले चाहिँ यहाँ दुर्घटनामा परेका, मृत्यु भएकोहरू, अनि त्यस्तै उहाँहरूको लास शवलाई चाहिँ घर पठाउन व्यवस्थापन गर्ने, अनि यहाँ समस्या परेकोलाई बस्न खान लिएर हरेक कुरामा चाहिँ समस्याहरूलाई चाहिँ परेकोलाई तुरुन्तै पुगेर के कस्तो छ त्यो बुझ्ने काम गरिन्छ र सहयोग गर्ने काम गर्छ।
समस्या परेकाहरूलाई
र त्यसै गरी आफ्नो गृह जिल्ला त अब गृह जिल्लामा पनि धेरै ठाउँमा काम गरिरहेछ। बाढी पीडितहरूलाई पनि अब पैसा 5 लाख पहिलो चरणमा हाम्रो 5 लाख दिएको थियो एक जग्गामा, एक जग्गामा चाहिँ कति 3 लाख दिएको थियो।
राहत वितरण गर्नुभयो,
अनि त्यस्तै गरेर एउटा दृष्टिविहीन छ, दृष्टिविहीन बागलुङमा दृष्टिविहीनमा टिचरै राखिदिएर उ गरिरहेको छ। दृष्टिविहीनमा सङ्गीतको क्लास सुचारू गरिरहेको छ भने मानव सेवा आश्रमलाई पनि सहयोग गरेको छ।
क्लास सुचारू गर्नु।
त्यसै गरेर तपाईँको जेलमा पनि त्यहाँको एउटा कोही उसकोलाई पनि सहयोग गरिराखेको छ। त्यसै गरेर फेरि अर्को एकजना एउटा विद्यालयहरूलाई पनि सहयोग गरेको छ। र मात्र नभएर हाम्रो जिल्लाको एउटा उसले यहाँको संस्थाले आफ्नै गृह जिल्लाभित्रैको सानो विकट ठाउँमा विद्यालय पनि सञ्चालन गरेको छ। त्यहाँ पनि सानो त्यहाँ विद्यालयसम्म आउन नसक्ने वातावरण भएको ठाउँमा जस्तै साना साना बालबालिकालाई त्यस्तो विकट ठाउँमा थोरै शिक्षा
हजुर
विद्यालयसम्म आइपुग्ने वातावरण बनाउनको लागि त्यहाँ चाहिँ स्कुल सुचारू गरेको छ।
हजुर हजुर। थुप्रै राम्रो कामहरू गर्नुभएको रहेछ। आगामी दिनमा पनि अझै राम्रो काम गर्दै जानुहोला। हजुरको समय दिनुभयो, धन्यवाद।
हस् त, तपाईँलाई पनि धन्यवाद।
हस्।
मलाई पनि तपाईँको यो भेटघाट गर्ने मौका दिनुभयो, केही तपाईँसँग सेयर गर्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।
हस्।